ल, अब यो क्वेसनको सल्भ गर्नु पर्यो। हामीसँग यो क्वेसन छ। यो क्वेसनलाई सल्भ गर्नु पर्यो भने अब यो अप्सन त हेरेर साध्यै छैन, होइन? पहिला क्वेसन बुझ्नु पर्यो। यसको सोलुसन गर्नको लागि सबैभन्दा पहिला अङ्कित मूल्य, यो भनेको एमपी हो साथीहरू। त्यसपछि छुट 100 दिएको छ, यो डिस्काउन्ट भइहाल्यो। त्यसपछि रु 200 क्रमु छ, यो सिपी भयो है, सिपी भयो। अब तपाईँलाई के चाहियो भने यहाँ सुन्नुहोस्, हिजो अस्ति नाफा नोक्सानको लागि तपाईँलाई के चाहिन्छ भनेर बुझ्नु भएको छ, त्यो दिमागमा हुनु पर्यो हाम्रो। त्यो भनेको हामीलाई एसपी र सिपी चाहिन्छ। तपाईँसँग एसपी छैन। अब हिजो एसपी निकाल्दा हामीले डिस्काउन्ट र मार्क प्राइस एमपी दिँदाखेरि एसपी निकाल्न सिकेको छ। सो पहिला एमपी इक्वल्स टु अङ्कित मूल्य बराबर 500 लेखौँ। त्यसपछि डिस्काउन्ट इक्वल्स टु कति छ त? डिस्काउन्ट छुट बराबर कति छ त? छुट चाहिँ आरएस 100 छ। अब सिपी कति छ त? कस्ट प्राइस आरएस 200 छ साथीहरू। अब यसमा के गरौँ भने यो एमपी दिएर डिस्काउन्ट दिँदाको केसमा एसपी निकाल्ने हामीलाई थाहा छ, एमपी माइनस डिस्काउन्ट। डिस्काउन्ट गर्नुहोस्, MP RS 500 minus RS 100 गर्दा आरएस 400 आयो। एसपी चाहिँ तपाईँको कति आयो त? आरएस 400 आयो। मलाई भन्नुहोस् त, यो प्रब्लम तपाईँले एसपी ठुलो देख्नुहुन्छ कि सिपी ठुलो देख्नुहुन्छ? हेर्नु त, एसपी 400, सिपी 200। सो अब हामी के गर्न सक्छौँ? SP is greater than CP भन्छौँ। लेख्नुहोस् यहाँसम्म र माथिको अप्सन मध्ये एउटा आन्सर पनि चुज गर्नुहोस्। सिद्धिसक्यो, सोलुसनै सिद्धियो, तपाईँ आफै गर्न सक्नुहुन्छ। ट्राई गर्नु त। ल, फटाफट लेख्नुहोस्, क्वेसन बुझ्नुहोस्। यसमा क्लियरै छ साथीहरू है। एसपी ठुलो आइसक्यो, सिपी हामीसँग छँदैछ। अब एसपी ठुलो भएपछि नाफा भयो। तपाईँले नाफा रकम निकाल्नुहोस्। नाफा रकम भनेको एसपी माइनस सिपी गऱ्यो भने 200 आउँछ। हेर्नु त, नाफा 200, क्रम पनि 200 भनिसकेपछि त यसको आन्सर त सिधै म्याथमेटिकल्ली हेर्ने हो भने 100% जस्तो देखियो। त्यो गरेर पनि चेक गरौँ। नाफा बराबर SP minus CP, 500 minus, sorry, 500 लेख्यो, 400, SP 400, 400 minus 200 CP, यो 200 भयो। नाफा नि 200 रुपियाँ आयो। त्यसो भए नाफा प्रतिशत बराबर कति त? नाफा divided by CP into 100%, 200 divide by 200 into 100%, 200 200 काटियो, 100% तपाईँको आन्सर नाफा हो, नोक्सान भएको रहेनछ। हो, यस्तो क्वेसनहरू अलिक महत्त्वपूर्ण हुने गर्छन्। अलिक टाइम तपाईँहरूको अलिक कम भयो कि, अलिक छलफल गरेर इन्ट्रेक्सन गर्नु पाएदेखि हुन्थ्यो। तपाईँहरू डिस्टर्ब नगर्नुहोस्। तपाईँलाई मैले एकैछिन आज म अनम्युट गर्छु सबैलाई। तपाईँ केही प्रब्लम भयो भने भन्नु ल। तपाईँहरू चाहिँ अनम्युटमा बस्नु है। तपाईँहरू 60-62 जना देखाएको छु मैले केही दिनदेखि, ल सबै अनम्युट हुनुहुन्छ। ल, तपाईँहरूको डिस्टर्ब आयो भने सबैलाई म्युट गर्छु है। ल ओके, अब हेरौँ अर्को क्वेसन। यो लेखिसक्नुभयो? ल बोल्नुहोस् न, अब मैले च्याट हेर्दिनँ। लेखिसके साथीले लेखिसके भन्नुहोस्, आफै अनम्युट गर्नुहोस्। सकियो भन्नुभएको छ, च्याट गर्ने बानी लास्टमा बोल्दा पनि हुन्छ। ल एकजना बोल्नु त, भोइस सुन। सकियो?
खै त बोल्नुहुन्न। ल, क्वेसन चाहिँ मैले मेटेँ। ल, अब अर्को क्वेसन लेखौँ। एकजना व्यापारीले 200 आरएस 200 लेखौँ है, आरएस 200 छुटमा एउटा सामान किन्छ, एउटा सामान किन्छ र आरएस 500 मा बेच्छ भने यसमा पनि किनबेचकै कुरा हुन्छ है। यो डिस्काउन्टमा पनि, डिस्काउन्ट पनि किनबेचकै कुरा हुन्छ। बेच्छ भने छुट प्रतिशत कति होला, कति होला? अब एक्जाममा त हामीले यति सिधै यो केही लेख्नु परेन नि त, हामीले यति स्टेप लेख्ने हो, त्यसपछि यो स्टेप लेख्ने हो, त्यसपछि यो गर्ने हो क्या साथीहरू। यति त हो नि एक्जाममा गर्ने है। यो भाषा त तपाईँलाई लेख्न पो सिकाएको त, तपाईँको दिमागमा आइसकेपछि एसपी भनेको माथिबाट टक्क घटाएर यति 400 निकालिहाल्ने हो, म्यानुअल्ली निस्किहाल्छ, त्यसपछि यति गर्ने हो है त। सोलुसन त गर्नु पर्दैन नि त, हामीले आन्सर निकाल्ने हो। ल, कति होला? ल, एकजना व्यापारीले 200 छुटमा एउटा सामान किन्छ र आरएस 500मा बेच्छ भने छुट प्रतिशत कति होला? एकदमै महत्त्वपूर्ण क्वेसन छ, सोद्धाखेरि यस्तै क्वेसन सोधिने हुन् है, यस्ता क्वेसन फोकस गर्नुहोस्। अब हेरौँ, तपाईँले गर्न नसक्ने क्वेसन सोधिन्नन् क्या, थोरै नलेज तपाईँको थोरै चेक हुन्छ, त्यति हो। यसको आन्सर म दिन्छु तपाईँलाई। ए 28.57%, बी 29.57%, 57 है सबै, सी 27.57% र डीमा नन। ल, यो क्वेसनको सल्भ गरौँ। यसको ट्राई गर्नु त, यसमा के निकाल्नुपर्छ, यसमा के निकाल्नुपर्छ? बोल्न मिल्दैन भन्नुभएको छ, बोल्न मिल्ने बनाएको थिएँ त, के भयो त? म्युट अल अनम्युट अल गरेकै हो। ए, यहाँ मैले क्लिक गरिन छु। ल ल, एकजना साथी ल बोल्न मिल्दैन भने साथी बोल्नु त। सबिन चौधरी बोल्नु त। अब ठिक छ, अब मिल्छ। सबिनजी अब मिल्छ? खै ल, अब यहाँ सुन्नुहोस्, तपाईँको प्रब्लममा आफै म्युटमा बस्नु है, केही प्रब्लम भने सोध्नुहोस्। यहाँ अगाडि यसरी कोरेपछि त अनि तपाईँलाई म म्युट गरिहाल्छु नि। जेन्टलनेस हुनुहोस् क्या, शिक्षक जस्तो बन्नुहोस्, तपाईँलाई अनम्युट गरेको छु है। ल, अब यहाँ सुन्नुहोस्, तपाईँको यो प्रब्लममा के निकाल्नु पर्ने देखियो? ल, सुमन रोका, सुमन रोका भन्नुहोस्। क्लासमा नबोल्नेलाई निकालिदिन्छु है म क्लासबाट। सुमनजी भन्नुहोस्, यो प्रब्लममा के निकाल्नु पर्ने देखियो? एकजना व्यापारीले आरएस 200 छुट दिएको छ, एउटा सामान किन्छ, एउटा व्यापारीले छुटमा एउटा सामान किन्छ र रु 500मा बेच्छ बेच्नु भनेको एसपी हुनु हो। यो भनेको डिस्काउन्ट हो साथी है। तपाईँसँग डिस्काउन्ट छ, एसपी छ, छुट प्रतिशत कति हो भनेको छ। हिजो तपाईँलाई छुट प्रतिशत बराबर के लेखाएको छ? एकजना साथी क्लासमा बोल्नुहोस् त, बोल्नुहोस् त, छुट प्रतिशत बराबर के लेखाएको छ हिजो सूत्र? बोल्नुहोस् ल एकजना सर म्याडमलाई बोल्नुहोस् त क्लासमा, छुट प्रतिशत बराबर के लेखाएको छ हिजोको पल्टाएर भन्नुहोस्। ओहो, तपाईँहरूको यो पढाइले बोल्नु बोल्नु ल हुन्न है यो पढाइले। छुट प्रतिशत बराबर के लेखाएको छ?
छुट upon MP into 100%.
Very good हो, बोल्नुहोस्। तपाईँ बोल्नुभयो भने तपाईँ पास स्योर के, तपाईँको नाम निस्क्यो। एमपी इन्टु 100 धडाएर पढ्ने हो के पढ्ने बेलामा। अब तपाईँलाई एमपी चाहियो, यहाँ हेर्नुहोस् माथि छुट छ, तपाईँलाई के चाहियो त? एमपी। किनभने एमपी क्लियरली दिएको छैन, डिस्काउन्ट दिएको छ बरु एसपी दिएको छ, डिस्काउन्ट त राख्न सकियो, एसपी दिएको छ, चाहिएको थियो एमपी। अब के गर्ने त? हिजो एमपी बराबर के लेखेको थियो हामीले? एमपी बराबर एसपी प्लस डिस्काउन्ट भनेर लेखेको थियो। डिस्काउन्ट एसपी कति छ त? 500। छुट कति छ त? 200, त्यो 700 भयो। त्यसको एमपी 700 भइसक्यो, छुट छँदैछ, सिधै छुट प्रतिशत निकाल्नुहोस्। छुट प्रतिशत बराबर छुट कति छ त? छुट divide by MP into 100%। यहाँ सल्भ चाहिँ गर्नुहोस् अनि बुझ्नुहुन्छ। छुट चाहिँ 200, एमपी 700 इन्टु 100%, क्यान्सल भयो। 7ले 200लाई काट्नुहोस्, अब भाग गर्नुहोस्। अब 200, 7 दुना 14, 6 0 60, 7 8 56, 40, 7 चौको 28, 7 पञ्चे 35, 5। अब तपाईँले धेरै गर्नु परेन, अप्सन हेर्नुहोस्, थोरै दिमाग लगाउनुहोस्, कुन होला त? अब अझै डेसिमल निकालेर बस्ने होइन नि, अब माथि हेर्ने, 28, 29, 27 दिएछ, 27 हुँदै होइन, 28 आइसक्यो, यसमा राइट लगाउनुहोस् के, डेसिमल अब फुर्सदमा निकाल्नुहोस्। यसो गर्नुहोस्। यो पनि अलिक महत्त्वपूर्ण क्वेसन छ है, पनि महत्त्वपूर्ण क्वेसन छ हो। ल अब अर्को क्वेसन गरौँ। यसमा केही प्रब्लम छ? छ भने बोल्नुहोस्, तपाईँलाई अनम्युट गरिदिएको छ। हिजो अस्ति नै अनम्युट गर्नु पर्थ्यो, च्याटमा बानी पर्नु भयो तपाईँहरू। ल सोलुसनमा केही प्रब्लम छ भने भन्नुहोस् न, क्वेसन मेटेँ मैले। छ भने नडराइकन, नधकाइकन, लाज नमानिकन भन्नुहोस्। क्वेसन चाहिँ महत्त्वपूर्ण छ है, किनभने क्वेसनमा एमपी सिधै दिएको थिएन। तपाईँलाई हिजो मैले प्रब्लमहरू गराउँदा यस्ता यस्ता इक्जाम्पलहरू चाहिँ गराएँ, सिधै सिधै गर्ने यस्तो टाइपको चाहिँ हिसाब थिएन। ल मेटौँ।
मेट्दा हुन्छ सर।
ओके साथीहरू, मेटे पनि भन्नुहोस्, मलाई क्वेसन थाहा छँदैछ, तपाईँले काहीँ बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है। ल अर्को एउटा क्वेसन लेखौँ। क्वेसन एउटा रेडियोको एमपी अङ्कित मूल्य अलि धेरै माथि भयो क्या। एउटा रेडियोको अङ्कित मूल्य 1000 छ, 1000 छ। यदि उसले अब उस्तै उस्तै आइहाल्छन् कि क्वेसनहरू। यदि उसले 20% छुट दिएर बिक्री गर्दा RS 100 नाफा हुन्छ भने किनेको कतिमा होला? नाफा हुन्छ भने कतिमा किनेको होला? यसको उत्तर ए 800, बी 700, सी 500, डी नन। ल, यसको अभ्यास गरौँ, यसको अभ्यास गरौँ। ल, क्वेसन पढ्नुहोस्। क्वेसनले के भनेको छ? म एकजना साथीलाई सोधेँ है त, जसलाई सोधेँ नि क्लासमा बोल्नुहोस् है त। ओके, कमला श्रेष्ठ हिजो अस्ति च्याट गरिरहनुहुन्थ्यो तपाईँ सुनिरहनु भएको छ मेरो भोइस?
हजुर सर।
हो, ल तपाईँलाई मैले एउटा सोधेँ, यो प्रब्लममा तपाईँले सबैभन्दा पहिलो काम के निकाल्नुपर्छ? दिएकोबाट के निकाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? दिएको समस्याबाट सर्वप्रथम के निकाल्नुपर्छ होला? थाहा भएन? तपाईँलाई पक्कै थाहा होला। यो टी पर्सेन्ट दियो, यो एमपी दियो, यो प्रफिट दियो। जहिले नि एक्जाममा यसरी गोलो लाउनुहोस् क्या दिएको कुरालाई। ल हेर्नु, प्रफिट दिएको छ, एमपी दिएको छ, डिस्काउन्ट दिएको छ। तपाईँले के निकाल्नु भनौँ? सिपी निकाल भन्यो। ल भन्नुहोस् त, सबैभन्दा पहिला के निकाल्नु पर्ला? ल तपाईँ बोल्नु भएन। सिपी बराबर 900 भन्नुभएको छ। ल ओम प्रकाशजी तपाईँ यहीँ हुनुहुन्छ? ल बोल्नु त, सबैभन्दा पहिला के निकाल्नु पर्ला? ओके, क्वेसनमा तपाईँलाई एमपी बराबर 1000 दिएको छ, त्यसपछि डिस्काउन्ट पर्सेन्ट बराबर 20% दिएको छ। खोइ त ओम प्रकाशजी, अब तपाईँ डिस्काउन्ट अमाउन्ट निकाल्नुहोस् क्या, डिस्काउन्ट रकम निकाल्नुहोस्, डिस्काउन्ट छुट रकम निकाल्नुहोस्। छुट रकम बराबर 20% अफ 1000 भनेको डिस्काउन्ट पर्सेन्टको एमपी गर्ने हो। त्यसपछि तपाईँले एसपी निकाल्नुहुन्छ। एसपी निकालेपछि तपाईँलाई निकाल्न सहज हुन्छ, किनकि तपाईँलाई प्रफिट दिएको छ क्या है। डिभाइड बाई 100 इन्टु 1000, दुईटा शून्य क्यान्सल भयो, 200 रुपियाँ आयो, 200 रुपियाँ आयो। डिस्काउन्ट रकम कति आयो त? डिस्काउन्ट 200। अब तपाईँ के गर्नुहोस् भने डिस्काउन्ट भएपछि तपाईँले के निकाल्न सक्नुहुन्छ? तपाईँसँग एमपी छ, डिस्काउन्ट छ। ल बोल्नु त क्लासमा एकजनाले अब के निकाल्न सक्नुहुन्छ? तपाईँ जानुपर्ने सिपी जानुपर्ने छ। तपाईँलाई पक्कै पनि एसपी र सिपीको रिलेसन त चाहियो। तपाईँ एसपी निकाल्न सक्नुहुन्छ। एसपी बराबर सूत्र के लेख्नु भएको थियो? MP minus discount. हेर न, तपाईँहरू सबै थुनिएर बोल्दै बोल्नुहुन्न। अनि एमपी भनेको 1000, माइनस डिस्काउन्ट भनेको 200 भनेपछि 800 रुपियाँ एसपी आयो। आरएस 800 चाहिँ तपाईँको के आयो त? एसपी आयो। ल हेर्नुहोस्, अब तपाईँसँग एसपी छ, बिक्री गर्दा रु 100 नाफा हुन्छ। अब तपाईँ भन्नुहोस् त, तपाईँको सूत्र के हो त? नाफा बराबर एसपी माइनस सिपी हो। अनि तपाईँसँग एसपी छ, तपाईँले भन्नुहोस् त, एसपी तपाईँसँग 800 छ, नाफा 100 आयो होइन, नाफा उसले 100 रुपियाँ गरेको छ भने सिपी कति होला त? यो सूत्रलाई मिलायो भने सिपी बराबर एसपी माइनस नाफा होला नि, मिलाउन आउँछ नि। सिपीलाई यहीँ राख्नुहोस्, माइनस एसपी हुन्छ, साइन कमन लिनुहोस्, एसपी माइनस नाफा हुन्छ। यो फर्मुला नोट गर्नुहोस्। त्यसपछि सिपी बराबर कति आयो त? एसपी 800 माइनस नाफा 100 बराबर 700 आयो सिपी, हो नि त। 800मा बेच्नको लागि किनेको कतिमा हुनुपर्छ? 700मा हुनुपर्छ। तर तपाईँको आन्सर कति भयो त? 700 भयो हो। ल यसरी प्रब्लम गर्नुहोस्। अब हामी हिजो मैले एउटा प्रब्लम दिएको थिएँ, सल्भ गर्नुभयो कोही साथीले? हिजो एकजना त च्याट गर्नुभएको थियो, सल्भ गर्नुभयो? हिजो मैले एउटा क्वेसन दिएको थिएँ तपाईँलाई, सल्भ गर्नुभयो? ओके छ भन्नुभएको छ। तपाईँलाई त्यस्तै त्यस्तै टाइपको एउटा क्वेसनमा आज सिकाएर म टाइम एन्ड वर्कमा जान्छु है। फास्ट एउटा लेखिहाल्छु। तपाईँले यसमा केही क्वेसन गर्नु छ? यसमा केही क्वेसन गर्नु छ भने भन्नुहोस्। ल के छ ल भन्नु त, क्वेसन छ भने भन्नुहोस् ल। डिस्काउन्ट 200 होइन सर, डिस्काउन्ट 200 त छ त, 200 आइरहेको छ त। डिस्काउन्ट 200 छ, हजारमा 200 घटायो भने 800 हुन्छ। के भयो भन्नु त? ठिकै छ जस्तो लागेको छ त। डिस्काउन्ट 200 त निकालेको छ अरे, हेर्नु त, त्यस एक जस्तो देखिया होला, 200 हो, 200 नि घटाएर 800 आइरहेको छ। ए ठिक छ ल। हिजो क्वेसन के थियो भने 18वटा सामान किन्दाखेरि सबैले गर्नुभएको थियो, 18वटा मोबाइल किन्दाखेरि के भन्ने क्वेसन थियो? एकजनाले पढ्नु त तपाईँले लेखेको क्वेसन छ क्वेसन, मैले त्यत्तिकै एउटा सम्झेर लेखेको थिएँ।
सर क्वेसन छ हिजो लेखाएको।
ए ल भन्नु त।
18वटा मोबाइल वाला होइन सर?
हो।
यदि 18वटा मोबाइलको क्रम बराबर 16वटा मोबाइलको बिमु भए नाफा नोक्सान कति होला?
हो, अब यसमा 18, त्यही त 18वटा मोबाइलको बिमु के अरे बिमु बराबर
18वटा मोबाइलको क्रम बराबर 16वटा मोबाइलको बिमु भए।
हो, त्यो चाहिँ मिलाउनु पर्छ फेरि। 18वटा
मोबाइलको
मोबाइलको
क्रम बराबर 16वटा
क्रम बराबर
16वटा
16वटाको बिमु होइन त?
16वटा मोबाइलको बिमु भए।
ठिक छ। नाफा नोक्सान कति प्रतिशत होला भन्ने छ होइन?
हजुर।
हो, अब यहाँ सुन्नुहोस्, यो 18वटा मोबाइलको क्रम 16वटा मोबाइलको बिमुसँग बराबर हुन्छ भने तपाईँ मलाई भन्नुहोस् त, 18वटा मोबाइल तपाईँले किन्नुभयो, होइन? अनि 16वटा मोबाइलको विक्रय मूल्यसँग त्यो 18वटा मोबाइलको क्रम बराबर हुन्छ भने नाफा अथवा नोक्सान के भयो होला भन्नु त? पहिलो तपाईँले क्वेसन पढ्नु भएको थियो नि म्याडम, हजुरले भन्नु त, यसो सोचेर के व्यवहारिक के रियल लाइफमा 16वटा मोबाइलको क्रम चाहिँ कुनै 16वटा सरी 18वटा मोबाइल तपाईँले किनेर ल्याउनु भयो, बेच्दाखेरि त्यो पैसा चाहिँ 16वटाले नै असुल गर्यो कि यतिले असुल पर गर्यो भने नाफा भयो कि नोक्सान भयो त? हो, नाफा भयो।
लस भयो सर, नोक्सान भयो नि त सर।
नोक्सान भएर हो हामी
नाफा भयो सर, नाफा।
नाफा किन भयो भने नि, फेरि यहाँ मैले भनिरहेको छु, 18वटा त किनेर मैले मोबाइल लिएर आएँ, मैले मोबाइल बेच्दा बेचेँ क्या, बेच्दाखेरि 16वटाले नै 18वटाको जतिमा किनेको थिएँ त्यति पैसा मेरो खल्तीमा आयो क्या। 16वटा बेच्ने बित्तिकै मैले 18वटा मोबाइल किने बराबरको मेरो खल्तीमा पैसा आयो भनेपछि होइन, 16वटा बेच्ने बित्तिकै 18वटा किनेको मूल्य बराबरको पैसा मेरो खल्तीमा पस्यो भनेपछि मलाई नाफा भयो कि नोक्सान भयो त?
नाफा भयो।
नाफा भयो, दुईटा मोबाइल नाफा भयो होइन।
मोबाइल।
तर अब हामीले के गर्ने हो भने अब नाफा प्रतिशत निकाल्नु पर्यो। त्यसको लागि एउटा सिम्पल रुल छ, 18 सिपी बराबर 16 एसपी लेख्नुहोस् है। हो नि त, 18को क्रय मूल्य बराबर 16वटाको विक्रय मूल्य। कहीँबाट चोरेर चिट गरेर लिएर आएको छैन, हेर्नु है। त्यसपछि के गर्नुहोस् भने थोरै मिलाउनुहोस्, 18 डिभाइड बाई 16 नम्बरलाई एकतिर बनाउनुहोस्, एसपी डिभाइड बाई सिपी लेख्नुहोस्। यो बुझ्नु भएन भने यहाँनिर हेर्नुहोस्, तपाईँको 2x बराबर 5y छ भने 2/5 बराबर के लेख्न सकियो त? यो हेर्दाखेरि यहाँ के लेख्न सकियो बोल्नु त क्लासमा? यस्तै गरी एरेन्ज गर्दाखेरि यसलाई कसरी मिलाउने?
Y upon x.
Y by x.
Y upon x.
हो, यही हो आइक्यू भनेको है। जस्तै 3y equals to 5z छ, 5m छ भने तपाईँलाई y by m equals to के लेख्न सकियो यति भन्नुहोस् त। तपाईँको IQ Very
5 by 3।
5 by 3।
5 by 3 हो। जता पनि मिलाउन सक्नु पर्यो। यहाँ आयो यता राख्ने सकियो, नम्बरलाई एकतिर बनाइयो, यस्तो भेरिएबलहरूलाई एकतिर बनाइयो, सेम त्यही गरेको। अब के गर्नुहोस् भने यसलाई क्यान्सल गर्नुहोस्, 2ले 19 8 जा हुन्छ भनेपछि 9 by 8 SP divide by CP. तपाईँ हेर्नु त एसपी 9 9 टाइम्स होइन, अस्ति रेसियो पढ्नु भएको छ नि त, 9 भाग एसपी 8 भाग सिपी, 8 भाग सिपी भयो। त्यसो भए प्रफिट बराबर कति हुन्छ त? प्रफिट बराबर हेर्नु है, प्रफिट बराबर यसरी गर्नुहोस् क्या, यसलाई एक्स सपोज गरे पनि हुन्छ नगरे पनि हुन्छ। अहिले चाहिँ मैले एक्स सपोज गरेँ। प्रफिट बराबर एसपी कति आयो त? एसपी 9x CP 8x। माइन्डमा दिमागमै सम्झने क्या, यसलाई त्यस्तो लेखिरहनु पनि पर्दैन, तर सल्भ गर्दा चाहिँ यो लेखिन्छ एक्स भयो। ल हेर्नुहोस्, तपाईँको एसपी भनेको 9x, CP भनेको 8x। अब तपाईँलाई मैले प्रफिट पर्सेन्ट निकाल्नलाई सम्झाउनु पर्दैन। प्रफिट डिभाइड बाई के हो? सिपी इन्टु कति भयो? 100%। प्रफिट कति हो त? एक्स। सिपी कति हो त? 8x into 100%। एक्सदेखि नडराउनुहोस्, एक्स एक्स त हटिहाल्यो। 8ले 100लाई भाग गर्नुहोस्, 12 पोइन्ट कति आउँछ? 12 8 96। अब हिजोको अप्सन 12 पोइन्ट कति भन्ने थियो, त्यो भेटिहाल्यो, अब अरू गरे पनि भयो।
12.5।
हो, यहाँनिर 4 हुन्छ, यहाँ 0 दियो डेसिमलले, भनेपछि 8 पञ्चे 40, 12.5% निस्कियो नि। यति सजिलो थियो है क्वेसन चाहिँ सोल्युसन, सायद बुझ्नु पनि होला तपाईँले। यस्तो यस्तो कम्पेयर गर्ने के, यस्तो यस्तो कम्पेयर गर्ने, यसलाई एसपी मान्ने, यसलाई सिपी मान्ने, लेख्दा एक्स लेख्ने हो, नलेखे वानै लेखे पनि केही फरक पर्दैन, किनभने तल काटिने हो, यहाँ वान लेख्नु यहाँ एट लेख्नुहोस्, क्यान्सल गरेपछि यो आयो है। अलिक आइक्यू लाउने टाइपको क्वेसन है।
अब म तपाईँलाई यस्तै टाइपको एउटा प्रब्लम पनि गराउँछु, किनभने तपाईँमाथि मैले न्याय गर्नुपर्छ। मैले मोडेल कुनै पनि छाड्न चाहिराखेको छैन के। तपाईँले चाहिँ हेर्दा नयाँ नयाँ प्रब्लम आइराखेको जस्तो लाग्ला, तर मैले के गरेको हो भने मोडेल चाहिँ सोधेका सोध्न सक्ने तपाईँको सिलेबसमा भएका मोडेललाई मैले तपाईँ भोलि शिक्षक भएर क्लासमा गएपछि ती कुरा चाहिँ जान्नुपर्छ भन्ने तरिकाले क्वेसन निकाल्ने हो। त्यही आधारले मैले प्र्याक्टिस गराएको हो। समय अलि छोटो भएको छ होइन, आज सक्नु भन्ने कुरा थियो। अब हेरौँ, यसपछि ऐकिक नियममा जान्छु। रु 10, ल ठिक छ यो क्वेसन। ल रु 10मा 11वटा, रु 10मा 11वटा सामान किनेर रु 11मा 10वटा सामान बेच्दा कति प्रतिशत नाफा हुन्छ? यो क्वेसन छ। यस्तो क्वेसन गर्नु भएको थियो साथीहरूले? यस्तो अभ्यास गर्नु भएको थियो? देख्नु त भएको थियो होला। तपाईँको दिमागमा के चाहियो भने नि साथीहरू, तपाईँको दिमागमा तपाईँलाई नाफा अथवा नोक्सान प्रतिशत निकाल्नको लागि के चाहिन्छ? के चाहिन्छ? नाफा अथवा नोक्सान प्रतिशत निकाल्नको लागि, नाफा अथवा नोक्सान प्रतिशत निकाल्नको लागि एसपीसीपी जरुरत छ। अब एसपीसीपी जरुरत छ भने यहीँनिर एसपीसीपी चाहिँ छ, तर एकदमै घुमाएर क्वेसन दिइराखेको छ। रु 10मा 11वटा सामान किनेर, यो सिपीको केस हो यो है। अनि रु 11मा 10वटा सामान बेच्दा, रु 11, यहाँ हेर्नुहोस् एउटै क्वान्टिटी छैन, 10मा 11वटा किन्छ, 11मा 10वटा सामान बेच्छ। हेर्नु है, 11मा फेरि अर्को 11मा 10वटा सामान बेच्छ। हो, यस्तो खालको क्वेसन चाहिँ क्वान्टिटी सेम छैन, नभएदेखि त मल्टिप्लाई गरेर हामी क्वान्टिटी मल्टिप्लाई प्राइस गरेर सिपी निकाल्थ्यौँ। क्वान्टिटी तपाईँले यो काम नगर्नुहोस्, जस्तै सिपी बराबर यो काम चाहिँ होइन है, यो काम हुँदै होइन। 10 इन्टु 11 गर्ने अनि एसपी बराबर 10 रुपियाँ कति छ, 11 रुपियाँ इन्टु 10 गऱ्यो भने त यहाँनिर त एसपी माइनस सिपी त 0 आउँछ। आउँछ कि आउँदैन भन्नु त? हो नि, यस्तो गर्ने होइन। त्यसो भए के गर्ने हो भने, किनभने तपाईँले यो प्रब्लममा के सोधेको हो भने नि, र यसले भन्न खोजेको के हो भने रु 10मा 11वटा सामान किनेर रु 11मा 10वटा मात्र सामान बेच्छ क्या उसले, रु 11मा 10वटा सामान बेच्छ, सबै सामान बेच्दैन। कि त तपाईँले एउटा सामानको प्राइस निकालेर फ्र्याक्सनमा गएर गर्नु पर्यो, होइन भने यसको एउटा उपाय छ, यसमा एउटा आइक्यू लगाउनु पर्ने छ। तपाईँले यहाँनिर प्राइस भनेर लेख्नुहोस्, यहाँनिर क्वान्टिटी भनेर लेख्नुहोस्। क्वान्टिटी यहाँ प्राइस भयो, यहाँ कति क्वान्टिटी भन्दा फर्स्टको सिपी लेख्नुहोस्, यहाँ किनेको प्राइस कति छ त 10, क्वान्टिटी कति छ त 11। एसपीको हेर्नुहोस्, एसपीको प्राइस कति छ त बोल्नु त क्लासमा, एसपीको प्राइस कति छ त बेच्दाखेरिको प्राइस? खोइ त भागिसक्नुभयो क्या क्लासबाट साथी हो?
11।
साथी हो, क्वेसन देखेर भाग्ने काम
11।
11 छ।
11 छ। बोल्नुहोस् क्लासमा, तपाईँलाई चान्स छ क्या, बोल्नुहोस्, झगडा गर्नुहोस् क्लासमा। एसपी 11 छ, क्वान्टिटी कति छ त 10 छ।
10।
अब तपाईँले के गर्नुहोस् भने यहाँनिर म आइडिया दिन्छु तपाईँलाई। आइडिया तपाईँले के गर्नुहोस् भने प्राइस चाहिँ जेसुकै होस्, प्राइस जेसुकै होस्, what doesn't matter, तर क्वान्टिटी चाहिँ सेम होस्, क्वान्टिटी सेम होस्, सेम हुनुपर्दछ। त्यसपछि पो नाफा र नोक्सानको लागि काम हुन्छ त। क्वान्टिटी चाहिँ फरक छ होइन, एउटै क्वान्टिटी किनबेच भयो भने पो नाफा र नोक्सान तुलना गर्ने हो त, होइन र? तपाईँको दिमागमा के हुनु पर्यो नि, जति क्वान्टिटी तपाईँले किन्नुहुन्छ त्यति नै क्वान्टिटी बेचियो भने पो नाफा र नोक्सान निस्क्यो त। न त क्वान्टिटी ड्यामेज भयो भने तपाईँको नाफा र नोक्सान क्यालकुलेसन हुँदैन बिजनेस थ्योरीमा है, इकोनोमिक्स थ्योरीमा। त्यो भएर तपाईँले एउटै क्वान्टिटी बनाउनु पर्यो। अब एउटै क्वान्टिटी बनाउनलाई के गर्नुहोस् भने यो 10ले यसलाई मल्टिप्लाई गर्नुहोस्, 11ले यसलाई मल्टिप्लाई गर्नुहोस्। यसको अर्थ 10ले सबैलाई मल्टिप्लाई गर्नुहोस्, माथिकोलाई 10, यहाँ पनि 10। अब कतिले मल्टिप्लाई गर्ने रे? अब कतिले मल्टिप्लाई गर्ने रे? 11ले मल्टिप्लाई गर्नुहोस्, यहाँ पनि 11ले मल्टिप्लाई गर्नुहोस्। मलाई भन्नुहोस् सिपी कति आयो? सिपीको मात्र यो छाडिदिनुहोस्। अब यो 110 भयो, यो पनि 110 भयो, क्वान्टिटी सेम बनाएको हो नि त, यो हो नि त आइडिया। अनि एसपी कति भयो त? एसपी चाहिँ 121 भयो। मलाई भन्नुहोस् प्रफिट कति हुन्छ त? अब त गर्न सक्नुहुन्छ, एसपी माइनस सिपी, 121 माइनस 100 21। त्यसमा प्रफिट पर्सेन्ट अब मैले निकाल्नु पर्दैन। Profit percent equals to profit divide by CP भनेको 100 इन्टु 100%, 100 100 क्यान्सल भयो, 21% आयो। एनी क्वेसन? इन्ट्रेस्टिङ क्वेसन छ है। मैले बुझाउन सकेँ सकिनँ भन्नुहोस् ल।
सक्नुभयो।
ल त्यसो भए तपाईँलाई म एउटा क्वेसन अहिले तुरुन्त गर्न दिन्छु। मैले क्वेसनमा थोरै चेन्ज गरिदिएँ, यसलाई मैले मेटिदिएँ, यसलाई पनि मैले मेटिदिएँ। अब नाफा नोक्सान आफै छुट्याउनुहोस् है। अब किनभने नाफा वा नोक्सान, यहाँ पनि नाफा कति प्रतिशत नोक्सान वा नाफा भयो। ल एकदमै गाह्रो क्वेसन सोध्यो भने नाफा नोक्सान छुट प्रतिशतबाट यिनी क्वेसन यिनी पेरिफेरीमा हो साथीहरू। 6वटा सामान किनेर रु 6मा अनि 5वटा सामान यस्तो चेन्ज हुन्छ क्या। यो मोडेलमा चाहिँ 5 6 छ भने 6 5 हुन्छ क्या। बेच्दा कति नाफा नोक्सान अर्थात् नाफा भयो भनेर निकाल्नुहोस्। तपाईँले आन्सर यहाँबाट खोज्नुहोस्। अब एउटा 33% है, 33%, अर्को बीमा 55%, सीमा 66%, डीमा 44%। ल रु 5मा 6वटा सामान किनेर रु 6मा 5वटा सामान बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? एउटै क्वान्टिटी बनाउनुहोस् पहिला। यसै गरी प्राइस लेख्नुहोस्, क्वान्टिटी लेख्नुहोस्, सिपी लेख्नुहोस्, एसपी लेख्नुहोस्। त्यसै सिपी एसपी निकाल्नुहोस्। प्रफिट कुन ठुलो हुन्छ त? एसपी ठुलो भयो भने नाफा भयो, सिपी ठुलो भयो भने नोक्सान भयो। त्यसपछि यो काम गर्नुहोस्। आइडिया यही हो। प्राइस आइडिया चाहिँ प्राइस जेसुकै होस् क्वान्टिटी सेम बनाउनुहोस्, तर लिने बेला चाहिँ प्राइस लिने हो है, लिने बेला चाहिँ प्राइस लिने हो। यति सिकाएँ भने तपाईँहरूमाथि अन्याय चाहिँ हुँदैन है त। अब म टाइम एन्ड वर्कमा जान्छु। हो ल, सबैले निकाल्नुहोस्।
11% निकाल्नुभयो कृष्ण। कृष्णजी तपाईँ बोल्नुहोस् त मसँग। कृष्ण साउदजी। ल क्लासमा बोल्नुहोस् त। हेलो, तपाईँले सल्भ गर्नुभएकोमा सायद तपाईँले एउटा सानो गल्ती गर्नुभयो होला सायद। हेर्नु त, प्राइस र क्वान्टिटी एउटै बनाउनु भयो। तपाईँको क्वान्टिटी कति आयो त? तपाईँको एउटामा 6वटा छ, अर्कोमा 5वटा छ। क्वान्टिटी 30 30 आउनुपर्छ। हो हो, क्वान्टिटी 30 आउनुपर्छ। ल सबै साथीले च्याटमा लेख्नुहोस् त, यो प्रब्लम हेर्दै प्राइस राख्नुहोस्, प्राइस राख्नुहोस्, प्राइस राख्नुहोस्, क्वान्टिटी राख्नुहोस्, तपाईँको सल्भ भइ नै हाल्छ। ल प्राइस 5 रुपियाँमा 6वटा सामान, अनि एसपी रु 6 छ, कतिवटा सामान? 5वटा। तपाईँले क्वान्टिटी सेम बनाउन के गर्नुपर्छ? यसलाई 5ले, त्यसलाई 5ले गरेर यता पनि 5ले गर्नुहोस्, यसलाई 6ले, यसलाई पनि 6ले गर्नुहोस्। क्वान्टिटी त सेम आउँछ। यसरी तल माथि एउटाले अर्कोलाई मल्टिप्लाई गरेपछि क्वान्टिटी सेम आउँछ। क्वान्टिटी सेम बनाउनु चाहिँ पर्छ, लिनुपर्ने चाहिँ प्राइस हो, लिनुपर्ने चाहिँ प्राइस हो। सो सिपी 25, एसपी 36 है, 36। अब तपाईँले हेर्नु त 25 र 36 आयो। अब तपाईँले एसपी माइनस सिपी गर्नुहोस्, प्रफिट निकाल्ने काम तपाईँको है हो। प्रफिट 11 आउँछ, अनि त्यसपछि 44% चाहिँ प्रफिट पर्सेन्ट, राइट। ल अब हामी टाइम एन्ड वर्कमा जान्छौँ। साथीहरूलाई केही प्रब्लम भयो भने भन्नुहोस्। यसको यो बुझ्नुभयो कि नै? तपाईँ बोल्नुहोस् क्लासमा, तपाईँले बोल्दा पैसा लाग्दैन, तपाईँले आइडिया सिक्नुहुन्छ। नभए म अर्को क्वेसनमा जान्छु। अब हामी अर्को कन्टेन्ट सुरु गर्दैछौँ। अब टाइम एन्ड वर्क है, टाइम एन्ड वर्कमा सानो छलफल गरौँ। त्यसमा मेजर एउटा आइडिया छ, त्यो आइडिया पछि मजाले प्रब्लम गर्न सकिन्छ। ल म अगाडि जाउँ। ल बोल्नुहुन्न रहेछ, च्याटमा लेख्नुहोस्। ओके ल यो सबै मेट्नुपर्छ है। अब समय र काम, टाइम एन्ड वर्क है। टाइम एन्ड वर्क चाहिँ केसँग सम्बन्धित छ भने ऐकिक नियमसँग सम्बन्धित छ। ऐकिक नियम भनेको एउटा निकाल्नुपर्ने हुन्छ, नियमबद्ध तरिकाले एउटाको मूल्य निकाल्नु, एउटाको काम निकाल्नु, अथवा एकजनाले गर्ने काम निकाल्नु, एउटा वस्तुको मूल्य निकाल्नु ऐकिक नियमको अन्तर्गत पर्दछ। ऐकिक नियम भनेको एउटाको मूल्य अथवा है, मूल्य अथवा त्यसको क्वान्टिटी, प्राइस अर क्वान्टिटी है, price or quantity or part भनेको एनी वान अफ, कुनै एउटाको है, नेपालीमा लेख्नेले कुनै एउटाको, एनी अफ लेख्ने छु, एनी वान अफ कुनै एउटाको के निकाल्ने त भन्दा प्राइस निकाल्नु, मूल्य निकाल्नु, क्वान्टिटी निकाल्नु भनेको त्यसको क्वान्टिटीलाई के भन्छ? क्वान्टिटी, त्यसको मात्रा,
परिमाण। परिमाण।
परिमाण हो, परिमाण निकाल्नु। त्यसपछि पार्ट, भाग, विशेष गरी चाहिँ यो हाम्रो युनिटरी मेथडमा, ऐकिक नियममा, टाइम एन्ड वर्कमा, समय र काममा, टाइम एन्ड वर्क, समय र काम, यसमा के हुन्छ भने यो सबै भनेको के हो त भन्दा युनिटरी मेथड, नेपालीमा ऐकिक नियम, ऐकिक नियम, एकवटाको नियम, एकवटाको नियम, नियमबद्ध तरिकाले एउटा निकाल्नु, any one of, कुनै एउटाको है, कुनै एउटाको के निकाल्ने, प्राइस निकाल्ने, क्वान्टिटी निकाल्ने, पार्ट भाग निकाल्ने, त्यस्तो काम चाहिँ समय र काम, घन्टा निकाल्ने, मिनेट निकाल्ने, सेकेन्ड निकाल्ने, त्यो पार्टमा हुन्छ क्या सबै। कति कति समय काम गर्यो, कति घन्टा काम गर्यो। जस्तै उदाहरण, एक्जाम्पल, यसको कुनै सूत्र छैन है, यसको कुनै सूत्र छैन। यसमा बरु एउटा डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन भन्ने कुरा हुन्छ है। पहिला म सिम्पल एउटा कुरा सिकाउँछु, त्यसपछि डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन, त्यसको प्रत्यक्ष असर पर्ने र प्रत्यक्ष असर नपर्ने, एउटा बढ्दा अर्को बढ्ने, एउटा घट्दा अर्को घट्ने बढ्ने, त्यस्तो टाइपको हुन्छ। त्यो रिलेसन म लेखाउँला। सबैभन्दा सिम्पल प्रब्लम एउटा हेरौँ। तपाईँलाई यो थाहा छ, 10वटा कापीको मूल्य रु 120 पर्दछ। हामीले दैनिक जीवनमा गरेको, नआत्तिनुहोस्, यो एकदम सिम्पल छ यो प्रब्लम। 10वटा कापीको मूल्य रु 120 पर्दछ भने एउटा कापीको मूल्य कति? सजिलोबाट सुरु गरौँ। तपाईँलाई थाहा छ, मैले भन्नै पर्दैन। 120लाई 10ले भाग गर्नुहुन्छ, रुपिस 12 लेख्नुहुन्छ। तर यसमा बुझ्नुपर्ने कुरा है, ऐकिक नियमका समस्याहरू समाधान गर्नको लागि तपाईँलाई एउटा मेजर आइडिया दिँदैछु है। मेजर, यो पहिला 9 क्लासमा एसईमा सोध्थ्यो क्या, मैले एसएलसीलाई पढाउँदाखेरि यो क्वेसन सोध्ने गर्थ्यो। पछि करिकुलम चेन्ज गरेँ, यो हटाएँ होइन। अब भोलि पर्सि देशको पारा यस्तै हो नि त, अब हामी त्यहाँ कहाँ जान सक्छौँ र? अब कुनै नेताको पछि लाग्दैनौँ होइन। नेताको पछि नलागिकन पाठ्यक्रम विकास गर्ने, विदेशतिर चाहिँ पाठ्यक्रम बनाउने भनेर एउटा खुल्ला विज्ञापन गरिन्छ। मलाई चाहिँ त्यो खुल्ला विज्ञापन गरे भने भिडेर गएर पाठ्यक्रम बनाउने इच्छा छ साथीहरू। अब बनाएनन् भने अब हामीले अब देशमा बसे पनि भयो, नबसे पनि भयो होइन, खुल्लाबाट हुनु पऱ्यो क्या पाठ्यक्रम निर्माण हुने, खुल्ला प्रतिस्पर्धाबाट छानिएका मान्छेहरूले पाठ्यक्रम बनाउनु पर्यो। केही मान्छेहरू मिलेर यो ऐकिक नियम हटाए, एकदमै गलत थियो त्यो। विद्यार्थीले जानेनन् सिकेनन् भनेर हटाउने होइन, त्यसलाई बरु कसरी सिकाउने त, कसरी जान्ने बनाउने त भन्ने कुरा हो। कति महत्त्वपूर्ण छ। तपाईँले यो आन्सर निकाल्नु भयो, तपाईँलाई थाहा छ 12 आउँछ, तर यसको मेजर आइडिया छ क्या, मेजर आइडिया छ है। त्यो मेजर आइडिया के हो भने तपाईँले निकाल्नु पर्ने लास्टमा राख्ने, निकाल्नु पर्ने, पत्ता लाउनु पर्ने है। यो एकदम तपाईँले आज केही नबुझे नि यति चाहिँ बुझेर जानुहोस्। निकाल्नु पर्ने यो त तपाईँको डेली लाइफमा तपाईँले यसरी भाग गरेर निकाल्नुहुन्छ है, तर समस्याकै समाधान गर्नु पर्यो भने एउटा आइडिया छ, निकाल्नु अथवा पत्ता लगाउनु, लगाउने, अन्तिममा राख्ने, अन्तिममा राख्ने। यो भनेको के हो त? तपाईँलाई राखेर देखाउँछु। तपाईँले पत्ता लगाउनु पर्ने के छ त? बोल्नु त क्लासमा यति बोल्नुहोस् त, तपाईँलाई पैसा लागे म तिर्छु। तपाईँले के पत्ता लगाउनु पर्ने छ?
एउटा कपीको मूल्य।
मूल्य पत्ता लगाउनु पर्यो, अरू छाडिदिनुहोस् अहिले। एउटा त तपाईँको युनिटरी मेथडले भन्यो, तपाईँ राइट हुनुहुन्छ है, तपाईँले भनेको ठिक छ कि तपाईँलाई अझ मैले क्लियर भनेको। एउटा त युनिटरी मेथड भइहाल्यो, तर तपाईँले पत्ता लगाउनु पर्ने मूल्य छ। तपाईँले यहाँ निकाल्ने, निकाल्नु, पत्ता लगाउने, अन्तिममा राख्ने, निकाल्ने त्यो लेखाउन, निकाल्ने अथवा पत्ता लगाउने चाहिँ अन्तिममा राख्ने। त्यसो मूल्य अन्तिममा राख्नुहोस्। 10वटा कापीको मूल्य बराबर रु कति? 120। अब एकवटा तपाईँले पढाउँदा नि क्लासमा यसरी पढाउनुहोस्, कापीको मूल्य बराबर तपाईँलाई थाहा छ, विद्यार्थीलाई यो सिकाउनु पर्यो। 10वटाको 120 पर्छ भने एउटाको घटी पर्ला कि बढी पर्ला त? एउटाको पक्कै पनि घटी पर्छ है। भोलि म घटी र बढी त्यो डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन भोलि म लेखाउँला। यो क्यान्सल भयो, तपाईँलाई मैले भन्नु पर्दैन, अघि निकालिसक्नु भएको छ। यस्तै एउटा प्रब्लम अब तपाईँलाई म लेखाउँछु, तपाईँले यो माइन्डमा राख्नु पर्यो। अब म अलिक फरक तरिकाले क्वेसन बनाउँछु। फाउन्डेसन यति हो, युनिटरी एउटाको निकाल्ने, पत्ता लगाउनु पर्ने लास्टमा राख्ने, अरू कमन सेन्सका कुरा छन्, फ्र्याक्सनका कुरा छन्, त्यस्तो केही गाह्रै छैन। तपाईँहरूले फ्र्याक्सन पढेर आउनु भएको छ। अब हेर्नुहोस् क्वेसन रु 500मा, रु 500मा 10वटा कलम बिक्री गर्ने पसलले 30वटा कलम कतिमा बेच्छ? बेच्छ। फेरि एसपिसिपीतिर नजानुहोस् है, हुन त एसपिसिपी हो, तर यहाँ एसपिसिपी तपाईँले निकाल्नु त पर्यो, तर अब यो प्रफिट लससँग रिलेटेड होइन, कतिमा कतिमा बेच्छ भन्ने छ। एक मुष्ट रु 500मा, एक मुष्ट रु 500मा 10वटा कलम बेच्छ है। पसलले 30वटा कतिमा बेच्छ? कतिमा बेच्छ? कतिमा भनेपछि के हो त? रुपिज हो, मूल्य हो। मूल्यलाई के गर्नु निकाल्नु पर्ला, पत्ता लगाउनु अन्तिममा राख्ने, तर यहाँ फर्स्टमा छ होइन, क्वान्टिटी सेकेन्डमा छ। त्यो भएर फर्स्टमा के लेख्नु छ? 10वटा कलमको मूल्य बराबर मूल्य बुझ्नलाई है, एक्जाममा चाहिँ 10 राख्ने हो, 50 500 राख्ने हो, निकालिहाल्ने हो, तपाईँलाई मैले भन्नु पर्दैन। अब तपाईँलाई 30वटाको निकाल्न पहिला एउटाको चाहिन्छ साथी, त्यही भएर यो युनिटरी मेथड हामीले सिक्नु पर्यो है। एकवटा कलमको मूल्य कति हुन्छ त? घटी हुन्छ कि बढी हुन्छ त? क्वान्टिटी बढेपछि प्राइस बढ्छ होइन? अहिले त क्वान्टिटी घट्यो, प्राइस पनि पक्कै पनि घट्छ। तपाईँको 10ले डिभाइड गऱ्यो भने 50 आउँछ। अब मलाई भन्नुहोस्, 30वटा कलमको मूल्य बराबर 30 इन्टु आरएस 50 हुने भयो भनेपछि आरएस 150 भयो, बढी भयो, 1500 चाहिँ भयो है, 1500 भयो। भनेपछि केही क्वेसन छ तपाईँको माइन्डमा? के हुनु पर्यो? निकाल्ने अथवा पत्ता लगाउने अन्तिममा राख्नु पर्यो, ठिक छ? ल ल, अब तपाईँलाई म कति बज्यो आज सक्ने भनेको सक्नु चाहिँ सकियो, पढे जति सकियो होइन, अरू चाहिँ बाँकी नै रह्यो। के छ तपाईँहरू क्लास फर्स्ट च्याप्टर बाँकी हो, युनिभर्स ब्रह्माण्ड। त्यो ब्रह्माण्ड बाँकी हो भने जति अघि नै गइसक्नु।
हो सर, हो।
टाइम अलिक पुगेन क्या, उता पनि यता पनि अलिकति टाइट टाइट नै भयो। ल, अब हेरौँ है, अर्को एउटा क्वेसन गरौँ। यो फाउन्डेसन है, अब भोलि एमसिक्यू फर्मेटमा हेरौँ ल। तिनजनाले कुनै काम 10 दिनमा सक्छन्, 10 दिनमा सक्छन्। म डाइरेक्ट र इन्डाइरेक्ट भोलि लेखाउँछु है, एकैछिन आज एक्जाम्पल मात्र गरौँ। अघि गरेका डाइरेक्टका प्रब्लम हुन्, एउटाको क्वान्टिटी बढ्छ, त्यसको प्राइस पनि बढ्छ है, त्यसलाई डाइरेक्ट भेरिएसन भनिन्छ नि। एउटाको क्वान्टिटी घट्छ अर्का, अनि त्यसपछि प्राइस चाहिँ बढ्छ भने त्यो चाहिँ हामी इन्डाइरेक्ट भन्छौँ। जस्तै अब हेरौँ, तिनजनाले कुनै काम 30 दिनमा सक्छन् भने, 30 दिनमा सक्छन् भने 5 जनाले कति भाग काम गर्लान्, काम गर्न सक्लान् है। इजी टु कम्प्लेक्स लाँदैछु म। तिनजनाले कुनै काम 5 दिनमा चाहिँ लेखाउँ, यहाँ अलिकति थोरै एकैछिन है, यहाँ एउटा सानो गल्ती भयो, यसलाई काटौँ, धेरै अलि अलि अलिक कम्प्लेक्स भयो, यो त कहाँ पुग्यो। सक्छन् भने तिनजनाले कुनै काम 30 दिनमा गर्न सक्छन् भने 5 दिनमा कति भाग काम गर्न सक्लान्? त्यही काम के, त्यो मैले त्यही काम लेखिनँ, सक्दछन् सक्लान्। ल, तिनजनाले कुनै काम 30 दिनमा सक्छन्, त्यो कम्प्लिट गर्छन् भने 5 दिनमा कति भाग काम गर्छन् भन्न निकाल्नु पर्यो। अब हेर्नुहोस् है, तिनजना मिलेर कुनै काम चाहिँ 30 दिनमा गर्न सक्छन् भने 5 दिनमा कति भाग काम गर्न सक्छन्? अब तपाईँलाई झुक्काउने यहाँ तिनजना भनेको छ, तिनजनाको कुरै छाडिदिनुहोस्, त्यो भनेको ग्रुप वर्क हो। यहाँ पनि गर्न सक्छन् भन्न सोधेको छ, तिनी तिनजनाले कति भाग काम गर्दछन् भन्न सोधेको हो क्या, ग्रुप वर्क नै हो। यो तिनजनाले केही असर पार्दैन, बरु तपाईँले के भने कुनै काम 30 दिनमा सक्छन् भनेको छ। कुनै काम भनेको जहिले पनि कुनै काम भनेको एक हुन्छ भनेर बुझ्नुहोस्, एक भाग पुरा हुन्छ। कुनै काम बराबर एक भाग भनेको पुरा भाग। सुन्नुहोस् है, यसमा बुझ्नुपर्ने कुरा यो आइडिया। त्यस पछाडि पुरा भाग, त्यस पछाडि के हुन सक्छ भने केही भाग हुन सक्छन्। केही भाग भनेका चाहिँ के हुनु भने भिन्न, भिन्नमा आउँछ। जस्तै 1/3, 1/4, 1/4, 1/6 हैन, 3/2/5, यस्ता चाहिँ भिन्नहरू आउँछन्। कुनै काम चाहिँ एक भाग हुन्छ अनि केही भाग, त्यसको केही भाग चाहिँ केमा आउँछन् भने भिन्नमा आउँछन्। जस्तै 1 मुनि 3, 1 मुनि 4, 2 मुनि 5, 1 मुनि 6, जेसुकै होस् यस्तो फ्र्याक्सनमा आउँछन्। भनेपछि यो प्रब्लममा हामीलाई के दिएको छ भने तिनजना मिल्दा कुनै काम गर्छन्, एक दिनमा सक्छन्, तर 5 दिनमा कति भाग काम गर्न सक्छन् भन्न सोधिराखेको छ है। तपाईँको समय पनि अलि अगाडि अगाडि बढ्यो, म यहीँबाट भोलि व्याख्या गर्छु। ए, अन्तर्राष्ट्रिय सम्बन्ध पनि मर्निङमा पनि पढाइदिनु सर भन्नुभएको छ। ठिक छ, अब मेरो बिहान त कलेज छ, पढाउनु जानुपर्छ। ल ठिक छ, हुन्छ, सल्लाह गरौँला। तपाईँको समय पनि सक्यो, अब तपाईँलाई पनि टायर्डनेस होला। भोलि यहीँबाट हामी सुरु गरौँ। यसो सोच्नु न, थोरै एउटा क्वेसन दिएँ मैले।
आज मैले भनेको एउटा आइडिया र यो कुनै काम बराबर एक भाग, पुरा भाग, केही भाग भन्नाले भिन्न यिनीहरू हुन्छ भन्न यति चाहिँ दिमागमा लिएर आउनुहोस्। तपाईँलाई युनिटरी मेथड म क्लियर बनाइदिन्छु। अब एउटा क्लास अब कसरी लिने भन्ने कुरा अब भोलि छलफल गर्छौँ हामी, है त। ठिक छ, केही छ क्वेसन? जस्ट सुरुवात मात्र गरे हो युनिटरी मेथड। मैले परिभाषा लेखाइन्न, परिभाषा यसो च्याट जिपिटीमा सोधेर यसो लेख्नुहोस् न है, ऐकिक नियम, समय र काम केसँग सम्बन्धित भनेर सानो एउटा नोट चाहिँ तपाईँसँग मोबाइल छँदैछ, तपाईँहरूसँग नेटमा पनि हुनुहुन्छ, च्याट जिपिटी तपाईँले चलाउन आइहाल्छ। अघि मैले भनेकै कुरा त्यहाँ भाषामा लेखिदिन्छ, मैले यहाँ भनिहालेँ, त्यहाँ भाषा आउँछ, तपाईँलाई झन् क्लियर हुन्छ है त। त्यति काम गर्नु ल। मैले परिभाषा लेखिनँ, तपाईँ लेख्नुहोस्, तपाईँलाई काम लाग्छ नि त। ल ठिक छ, ओके। यसको अनि कति हुन्छ सर? ओके ओके, तपाईँ यो राख्नुहोस्, यो म सम्झन्छु पनि। तपाईँले भोलि क्लासमा त्यो क्वेसन राख्नुहोस्, म छलफल गरौँला है। यहाँ अब मैले के सिकाउनु पर्छ भने नि, यो सिकाउनुलाई डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसनसँग जान खोजेँ। अब मैले माथि सिधा सिधा मल्टिप्लाई गरियो भनेको क्वान्टिटी बढ्यो, प्राइस बढ्यो अहिलेको समय इक्जाम्पलमा। अब यसमा चाहिँ ठ्याक्कै रिभर्स केस आउँछ क्या है। आन्सर 6 होला भन्नुभएको छ। तपाईँको 30 दिनमा एक काम हुन्छ है, 30 दिनमा एक काम हुन्छ भने एक दिनमा 51 30 हुन्छ, 5 दिनमा त फरक आउँछ है। 6 काम त होला र 51 6 चाहिँ होला है। दुई भाग हो सर भन्नुभएको छ, दुई भाग त होइन, कहाँ 5 दिनमा त उनीहरूले त कम काम गर्छन् नि त साथी है। त्यही बुझाउन खोजेको हो। तपाईँ थोरै सोचेर आउनु न। सो च्याट जिपिटीमा यही क्वेसन राख्नुहोस्, कति आउने रहेछ, अनि यसो आफ्नो दिमाग लगाउनुहोस्। यही हो नि त पढ्ने भनेको हो। 1/6 हो, 1/6 हुनुपर्छ है। हो, मैले पनि कोर्नुपर्छ, तर कोर्नु पर्दैन यतिलाई हो नि। ल ठिक छ, नभए पनि अब भोलि हामी छलफल गर्छौँ है। ल ओके साथी, तपाईँले चाहिँ यहाँ बोर्ड कोर्नु भएको छ। ल गुड नाइट ल सबैजनालाई, राम्रोसँग पढ्नु होला, राम्रोसँग तयारी गर्नु होला। के ल।